ब्याचलर प्रथम वर्षका सबै साथीहरूलाई नमस्कार। आज हामी एक्टिभ ग्रामरको एउटा एकदमै महत्त्वपूर्ण र उपयोगी विषय युनिट 36मा रहेको रिलेटिभ क्लजेस अर्थात् सम्बन्धवाचक उपवाक्यलाई एकदमै सरल तरिकाले बुझ्ने प्रयास गर्नेछौँ।
ल सुरु गरौँ है त। लेख्दाखेरि दुईवटा छुट्टा छुट्टै वाक्य लेख्नुभन्दा तिनलाई मिलाएर एउटै सुन्दर र प्रभावकारी वाक्य बनाउन सक्यो भने कस्तो राम्रो हुन्थ्यो होला, हैन त? हो, आजको हाम्रो विषयले ठ्याक्कै यही समस्याको समाधान दिन्छ।
आज हामी के के कुरा गर्छौं त? पहिले त रिलेटिभ क्लज के हो भनेर बुझ्छौं, त्यसपछि यसका प्रकारहरू डिफाइनिङ र नन डिफाइनिङ बारे जान्नेछौं, अनि यसमा प्रयोग हुने शब्दहरू, वाक्यलाई कसरी छोटो बनाउने र अन्त्यमा मुख्य कुराहरूलाई दोहोर्याएर एउटा सानो अभ्यास पनि गर्नेछौँ।
ठिक छ, अब पहिलो खण्डबाटै सुरु गरौँ। रिलेटिभ क्लज नाम सुन्दा अलि अप्ठ्यारो लाग्न सक्छ, तर यो एकदमै सजिलो र काम लाग्ने कुरा हो। आखिर यो हो के त?
एकदमै सजिलो भाषामा भन्दा रिलेटिभ क्लज भनेको वाक्यमा आउने कुनै नाउन मतलब संज्ञाको बारेमा थप जानकारी दिने एउटा ट्याग जस्तै हो। सोच्नुहोस् न, हामीले किन्ने सामानमा ट्याग हुन्छ नि, जसले त्यो के हो, कहाँ बनेको हो भनेर बताउँछ। रिलेटिभ क्लजले पनि ठ्याक्कै त्यस्तै काम गर्छ, तर वाक्यमा भएको नाउनको लागि।
यसको एउटा प्रकार हो डिफाइनिङ रिलेटिभ क्लज। यसको नामै डिफाइनिङ मतलब परिभाषा दिने। यसले यस्तो जरुरी जानकारी दिन्छ कि त्यो हटायो भने वाक्यको अर्थ नै स्पष्ट हुँदैन। जस्तै यो उदाहरण हेरौँ। There are not many countries which have such a variety of landscapes as Venezuela. अब यहाँबाट which have such a variety of landscapes भन्ने टुक्रा हटाइदिने हो भने के बाँकी रहन्छ? There are not many countries. कुन देश, के को बारेमा कुरा भइरहेको छ, केही थाहा हुँदैन। हो, त्यसैले यो जानकारी एकदमै आवश्यक छ। अब आउँछ यो पाठको सबैभन्दा महत्त्वपूर्ण भाग, डिफाइनिङ र नन डिफाइनिङ क्लज बीचको फरक। यो एउटा कुरा बुझ्यो भने रिलेटिभ क्लजको आधा लडाईँ जितिन्छ। यो स्लाइडले त झन छर्लङ्गै पार्छ। एकातिर छ डिफाइनिङ क्लज, यसले जरुरी जानकारी दिन्छ, कमा लाग्दैन र यसले कुन चाहिँ भन्ने प्रश्नको उत्तर दिन्छ। अर्कोतिर छ नन डिफाइनिङ क्लज, यसले थप जानकारी मात्रै दिन्छ, कमा अनिवार्य हुन्छ र यो जानकारी हटाउँदा पनि वाक्यको मूल अर्थ बिग्रिँदैन।
डिफाइनिङ क्लजको अर्को उदाहरण हेरौँ है त। The people who live next door are from France. अब एकछिनलाई who live next doorलाई बिर्सिदिउँ। वाक्य हुन्छ the people are from France, तर कुन मान्छेहरूको कुरा हुँदैछ? संसारमा त कति मान्छे छन्। हो, who live next doorले ठ्याक्कै छिमेकमा बस्ने मान्छेहरू भनेर चिनाइदियो, त्यसैले यो डिफाइनिङ भयो।
अब नन डिफाइनिङको पालो। यहाँ कम्मामा विशेष ध्यान दिनुहोला है। Its coastline, which stretches for nearly 3,000 kilometers, is more Caribbean than South American. यहाँ मुख्य कुरा के हो भने त्यो तटरेखा क्यारेबियन जस्तो छ। त्यो 3000 किलोमिटर लामो छ भन्ने कुरा त एउटा थप जानकारी मात्रै हो। त्यो नभए पनि वाक्यको अर्थ पूरा हुन्छ। त्यसैले यसलाई दुईवटा कम्माको बीचमा राखिएको छ।
ल, अहिलेसम्म हामीले क्लज के हो र कति प्रकारका हुन्छन् भनेर बुझ्यौं। अब प्रश्न आउँछ, यी क्लजेस बनाउन के प्रयोग गर्ने? हो, अब हामी तिनै औजारहरू अर्थात् रिलेटिभ प्रोनाउन्सबारे कुरा गर्छौं।
यो तालिकाले त सबै कुरालाई कति सजिलो बनाइदियो, हेर्नुहोस् त। हु मान्छेको लागि, which चाहिँ वस्तु वा जनावरको लागि, हुजले चाहिँ स्वामित्व मतलब कसको भन्ने जनाउँछ। हुम अलि फर्मल शब्द हो, यो पनि मान्छेको लागि नै हो तर अब्जेक्टको रूपमा आउँदा, अनि द्याट चाहिँ अलि इन्फर्मल छ र यसले मान्छे र वस्तु दुवैलाई जनाउन सक्छ।
किताबको यो टिप एकदमै महत्त्वपूर्ण छ। इन्फर्मल कुराकानीमा डिफाइनिङ क्लजमा हामी हु वा विचको ठाउँमा द्याट प्रयोग गर्न सक्छौँ, तर एउटा कुरा चाहिँ गाँठो पारेर राख्नुहोस्, कमा भएको नन डिफाइनिङ क्लजमा द्याट कहिल्यै कहिल्यै पनि प्रयोग हुँदैन।
अब हुमको कुरा गरौँ। यो अलि फर्मल अङ्ग्रेजीमा बढी प्रयोग हुन्छ। खास गरी जब मान्छेलाई जनाउने प्रोनाउनले वाक्यमा अब्जेक्टको काम गर्छ तब हुम लगाइन्छ। जस्तै Alice Wallace, whom many see as the country's best writer. यहाँ धेरैले देख्छन् कसलाई? एलिस वालेसलाई। त्यसैले हुम प्रयोग भयो।
प्रेपोजिसन जस्तै टु, फर, विथ, अन आयो भने के गर्ने? यसका दुईवटा तरिका छन्। एउटा अलि बढी फर्मल तरिका, प्रेपोजिसनलाई प्रोनाउनको ठिक अगाडि राख्ने, जस्तै My mother is someone to whom I will always be grateful. अर्को अलि कम फर्मल तरिका,
प्रेपोजिसनलाई वाक्यको अन्त्यमा लैजाने। जस्तै, my mother is someone who I will always be grateful to. दुवै सही हुन्, तर कन्टेक्स्ट अनुसार प्रयोग गर्नुपर्छ। अहिलेसम्मको कुरा त बुझियो होला। अब अलिकति एडभान्स्ड लेभलमा जाउँ। आफ्नो लेखाइलाई अझै प्रोफेसनल देखाउन यी रिलेटिभ क्लजलाई छोटो बनाउन पनि सकिन्छ।
रिलेटिभ क्लजलाई छोटाउने पनि विभिन्न तरिकाहरू छन्, जस्तै वर्बको आइएनजी वा ed by en form, जसलाई पार्टिसिपल्स भनिन्छ, त्यो प्रयोग गरेर, अथवा टु प्लस वर्ब मतलब इन्फिनिटिभ प्रयोग गरेर। कहिलेकाहीँ त एडजेक्टिभ मात्रै राखेर पनि हुन्छ वा प्रेपोजिसनल फ्रेजले पनि काम गर्छ। यी तरिकाहरूले वाक्यलाई छोटो र मिठो बनाउँछ।
यो उदाहरण हेर्दा झन स्पष्ट हुन्छ। लामो वाक्य छ, The company has apologized to everyone who has been affected by the problem. अब यसलाई छुट्याएर the company has apologized to everyone affected by the problem भन्न सकिन्छ। हेर्नुहोस् त, who has been हटाइयो तर अर्थ उस्तै छ। वाक्य कति चुस्त देखियो।
ल, अब हामी लगभग अन्त्यतिर आइपुग्यौं। अहिलेसम्म पढेका कुराहरूलाई एकचोटि सरर सम्झ्यौं र एउटा सानो अभ्यास गरेर आफूले कत्तिको बुझ्यो भनेर जाँचौं।
त्यसो भए आज हामीले के के सिक्यौं त? पहिलो, डिफाइनिङ क्लजले जरुरी जानकारी दिन्छ, कमा हुँदैन। दोस्रो, नन डिफाइनिङ क्लजले थप जानकारी दिन्छ, कमा हुन्छ। तेस्रो, मान्छेको लागि हु, वस्तुको लागि विच. चौथो, द्याटलाई डिफाइनिङ क्लजमा इन्फर्मल विकल्पको रूपमा प्रयोग गर्न सकिन्छ। र अन्त्यमा वाक्यलाई अझ राम्रो बनाउन क्लजलाई छुट्याउन पनि सकिन्छ।
ल, अब एउटा सानो टेस्ट। स्क्रिनमा एउटा वाक्य छ, खाली ठाउँमा के होला? My mobile phone dash I got for my birthday last year is my most important possession. विकल्पहरू छन् what, which र द्याट. के होला त सही उत्तर?
सही उत्तर हो बी, which. अब यो किन सही भयो त? किनभने यहाँ वाक्यमा कमा छ, जसले यो नन डिफाइनिङ क्लज हो भन्ने संकेत गर्छ। यसले मोबाइलको बारेमा एउटा थप जानकारी दिएको हो। र हामीले भर्खरै के पढेका थियौं? नन डिफाइनिङ क्लजमा द्याट प्रयोग गर्न मिल्दैन। अनि मोबाइल फोन वस्तु भएकोले विच नै सबैभन्दा उपयुक्त भयो।
आजको यो छलफलपछि अब एउटा कुरा सोचौँ त। आफ्नो लेखनमा, चाहे त्यो परीक्षाको उत्तर होस् वा अरू कुनै लेख, यी रिलेटिभ क्लजेसहरूको प्रयोग गरेर वाक्यलाई कसरी अझै स्पष्ट, प्रभावकारी र आकर्षक बनाउन सकिन्छ होला? हो, यही कुरामा ध्यान दिनु नै यो पाठ सिक्नुको मुख्य उद्देश्य हो।